पेटसँग सम्बन्धित हुँदाखेरि के हुन्छ भन्दाखेरि अब पेट त अब हाम्रो डाइजेस्टिभ सिस्टम भयो होइन, पाचन प्रणालीसँग मुखबाटै सुरु हुन्छ हेर्नुहोस्। मुखबाटै सुरु भएर मुखबाट सुरु भएपछि खाना जाने नली हुन्छ होइन, नलीबाट चाहिँ आमाशय आउँछ, आमाशयबाट सानो आन्द्रा आउँछ, सानो आन्द्रा ठुलो आन्द्रा आउँछ होइन। त्यसको बिचमा फेरि यतापट्टि चाहिँ नि आमाशय र सानो आन्द्राको बिचमा चाहिँ प्यानक्रियाज भन्ने ग्ल्यान्ड हुन्छ होइन, र दाहिनेपट्टि कोखामा चाहिँ नि पित्त थैली हुन्छ र अनि त्यसपछि लिभरहरू हुन्छ। यिनैमा हुने रोगहरू नि, यिनैमा हुने रोगहरू हुन्छन् होइन, धेरै रोगहरू हुन्छन्। अब ती सबै रोगहरू भन्नुभन्दा पनि अब खाना जाने नलीमा हुने रोगमा चाहिँ नि तपाईँको खाना अड्किने होइन, निल्दाखेरि गाह्रो हुने अथवा चाहिँ नि छाती पोल्ने यिनीहरू नि, र दुब्लाउँदै जाने, त्यस्तो भयो भनेदेखि कहिलेकाहीँ चाहिँ नि खाना नलीको चाहिँ नि क्यान्सर पनि हुनसक्छ। अरू कुनै कारणले खाना अड्किने होइन, त्यस्तो भयो भनेदेखि त्यहाँ चाहिँ सबभन्दा ठुलो समस्या पर्छ होइन। मानिसहरूलाई तुरुन्तै चाहिँ नि डाक्टरकोमा जानुपर्छ। यदि खाना अड्कियो, खाना निल्दाखेरि गाह्रो भयो होइन भनेदेखि मान्छेको के हुन्छ भने फेरि ह्याबिट हुँदो रहेछ। आज खाँदाखेरि गाह्रो भयो भनेदेखि बिस्तारै चाहिँ नि खाने अनि पानी निल्ने होइन, पानी लगाएर निल्ने, बल गरेर निल्ने, गर्दा गर्दै चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो बानी बस्दो रहेछ। अनि त्यसपछि त्यसैमा बानी परेर ल यस यति त खाइराखेको छु भनेर नि पछि फेरि कडा चिज खान छोडेर चाहिँ जाउलो बनाएर खाने, जाउलो बनाएर खाना खाँदै झोल बनाएर खाने होइन, त्यस्तो गर्दाखेरि चाहिँ मान्छे चाहिँ क्यान्सर भएर पेटको त्यो खाना नली नै स्ट्रक्चर भइसकेको हुन्छ। त्यसलाई।